होइन के भयो, लड्यो कि के हो?
ए केही होइन, केही होइन, यहाँ साबुन चिप्लेर समाउन खोज्दाखेरि बाल्टीमा ठोकियो के।
तेरिका किन भनेको त यो फोहोर उठाउने पो लिन आएको रहेछ बेला न कुबेला। लौ न हजुर, बर्बादै भयो। त्यो हजुरले मलाई दिएको औँठी नै हरायो नि, अब के गर्ने होला?
ए औँठी हरायो, मेरो पनि गोजीबाट 3000 हरायो नि। हुन् दे, चिन्ता नगर, चिन्ता गरेर के हसेस, फिर्ता आउँछ र?
किन नआउनु नि, आफ्नो त्यति राम्रो औँठी
तिम्रो औँठी त भेटियो नि।
खै देखाउनुहोस् त हजुर, कहाँ छ?
कहाँ हुन्? जुन पाइन्टको खल्तीबाट मेरो 3000 हरायो नि, हो त्यही पाइन्टको खल्तीमा।
त्यसो भए दिनुहोस् न त।
पहिला मेरो 3000 पाऊ, अनि औँठी ल।
1 2 3।
1 2 3 आफ्नो औँठी चिन।
हेर, तिमी धेरै सोझो छौ, जसले जे भन्यो त्यही गर्छौ, जसले जे माग्यो त्यही दिन्छौ। अबदेखि जे गर्दा पनि आधा गर्नु, सामान किन्दा पनि आधा मोल दिएर किन्नु।
यो पैसा लिएर जाऊ अनि चामल किनेर लिएर आऊ। ल,
आधा गर्ने आधा तिर्ने, आधा गर्ने आधा तिर्ने, आधा गर्ने आधा तिर्ने। साहुजी
हजुर
चामल किन्न आएको नि।
भइहाल्छ नि।
चामल यो एक बोरा चामलको कति हो साहुजी?
1600 पर्छ दाइ।
सामान किन्दा पनि आधा मोल दिएर किन्नु।
1600, 800मा दिनुहोस् न।
800 होइन, 1400सम्ममा लानुहोस्।
700 दिन्छु नि।
700 700 होइन, किचिच नगर्नुहोस्, 1200 दिनुहोस्, लैजानुहोस्।
1200, 600 दिन्छु नि साहुजी म।
ट्याक पर्दैन पैसा छ, त्यसै लैजाऊ।
ए सित्तैमा पो? त्यसो भए अर्को एक बोरा दिनुहोस् न, दुई बोरा लान्छु नि।
वाइयात मान्छे, दुई बोरा त्यसै लाने भए भरे सटर लगाइसकेपछि आउने, अहिले चाहिँ जाने।
हस् म जान्छु।
फेरि खाली हात आयो हैन?
जति भने पनि केही लागेन। त्यति जब एउटा सामान लिएर आउनु भनेको त्यो पनि नलिकन आयो। कस्तो दिनमा भेट भएछ बा यो मान्छेसँग। उफ,
जति काम गरे पनि कहिल्यै जस पाइएन, खप्की मात्र खप्नु पर्ने। कतै मेरो घर दशा त बिग्रिया होइन। अब एकचोटि त ज्योतिषलाई देखाउनै पर्यो। ए म एकचोटि बाहिर गएर आउँछु है। नमस्कार हजुर।
नमस्कार। ल भनिबक्सोस्, के समस्या पर्यो हजुरलाई?
शनिले दुःख दिएको जस्तो छ। मेरो भूत वर्तमान भविष्य सबै भनिदिनु पर्यो हजुर।
हुन्छ, चिना ल्याइबक्सेको छ,
छ हजुर छ।
ल निकालिबक्सोस् त। अब कस्तो छ हजुरको भविष्य हेरिबक्सेन्छु। सानो छ, नजिकबाट देखिँदैन। हजुरको नाउँ भैरे हो?
हो हजुर हो।
हजुरको श्रीमतीको नाउँ रमा हो?
हो हजुर, यो पनि मिल्यो हजुर।
हजुरको दुई सन्तान अक्षय र सोनाली हो?
हो हजुर।
एक घन्टा अगाडि हजुरले दुई धारे आलु किनेर ल्याइबक्सिया हो?
हो विधाता हो, हजुर त अन्तर्यामी नै हुनुहुँदो रहेछ। भूत भविष्य वर्तमान सबै बताइदिनु हुँदो रहेछ। हजुर त भगवान नै हुनुहुँदो रहेछ नि ज्योतिष बा।
पाजी उता गइबक्सोस्, अर्कोचोटि आउँदाखेरि चिना लिएर आइबक्सोस्। खाद्यान्नको खाता होइन, अहिले मुन्टी बक्सोस्।
हजुर।
कस्तो कस्तो मान्छे आइबक्सिन्छ, टाइम मात्रै खराब।